कस्तो रह्यो हाम्रो विष्णु माझीसँग काम गर्दाखेरिको अनुभव?
अति मजा आउँछ दिदीसँग, किनभने त्यो दिदीले उताएर गाउन लागेपछि यता त जुन हामी दिदी यहाँनिर यो है भनेपछि एक साथमै ठ्याक्कै हो क्या, जे सोचेको छु त्यही नै गाउनुहुन्छ क्या दिदीले।
मजा आउँछ, गाउनुहुन्छ है। तर उहाँ यो समाजबाट लुकिराख्नु भएको छ नि,
त्यो अरूमा चाहिँ त्यति धेरै पावा खाँदिनँ, लुकेको होइन, उहाँ बसेको।
के हो त? बचेको?
लुक्नलाई त केही गल्ती गर्नु पऱ्यो नि त,
बस्नलाई पनि त किन उहाँलाई के नै गरेको छ?
बसेको के बसेको, उहाँ आफ्नो खुसीले बसेको, लुकेको होइन।
ए बसेको, बसेको
लुक्नलाई त केही गल्ती हुनुपर्छ।
सही हो। तर भन्दाखेरि के हो भनेदेखि यस्ता कलाकार धेरै कम पाइयो संसारमै, नेपालमा मात्र। नेपालमा त पहिलो वान एन्ड ओन्ली हो होइन, संसारमै कम देखियो होइन। तपाईँको विचारमा नि तपाईँले 800 भन्दा बढी म्युजिक भिडियो उहाँसँग काम गरेको, तपाईँको कम्पनीमा उहाँले काम गरेको नाताले होइन, उहाँले होइन, किन उहाँले त्यो हिसाबले गइराख्नु भएको छ समाजबाट?
उहाँले गाएको गीतमा
किन उहाँ ब्याक बसिराख्नु भएको छ? किन फ्रन्टमा आउनु चाहनुहुन्न?
एउटा यो सबै त अब सबै उत्तर त दिदीसँगै छ होला, मसँग त छैन।
छ, तर पनि सङ्गत
तर म दिदीलाई पनि भनेको छु यस्तो गरेपछि मलाई लाग्छ दिदी अब चाँडै पब्लिक हुनुहुन्छ, म कन्फर्मै जस्तो छु 90%।
कन्फर्म कुरा भएको छ, कुरा भएको छ।
दिदी एकचोटि अब आउनुहुन्छ मिडियामा, किनभने
मैले टाइटल राख्दा हुन्छ अब विष्णु माझी चाँडै पब्लिक हुँदै सोर्स चाहिँ मैले विमल अधिकारी भनिनुहुन्छ
अहिलेको दिदीको सिनारीहरू त मुड हेर्दाखेरि हो छ, पछि चेन्ज भयो भने त भगवान् जाने, फेरि पछि गाली त मैले किनभने मैले आज बताएको कुरो पछि मिलेको छ र मैले स्याबासी खाएको छु।
छ हो नि, तर अहिलेको अवस्थाको हो नि।
आज बताउँदाखेरि म प्रायः जसो रङ भइराखेको छु पब्लिकको नजरमा, तर त्यही चिज पछि गएर सत्य भइदिइराखेको छ होइन।
ओके, सत्य हुनसक्छ होइन।
र मैले चाहिँ पछि हेरेरै बोलेको।
यसरी बुझाउनु अहिलेसम्मको विमल अधिकारी र विष्णु माझीको सङ्गत भेटघाट, उहाँको हस्बेन्डसँग कुराकानीमा विष्णु माझी चाँडै नै पब्लिकमा आउनुहुन्छ,
किनभने मैले दिदीलाई बाहिर आउँदादेखि नै हामी अहिले हजुरसँग जसरी कुरा गरेका छौँ नि, दिदीले मसँग बोल्दाखेरि त्यो ऊ लगाएर बोल्ने होइन दिदी, कहिले पनि आम्ने सामने दिदीभाइको भाइचाराले काम गर्ने हो।
त्यस्तै हो बोल्ने होइन। ओके,
किनभने म उता गीत एउटा सङ्गीत गरेर सङ्गीत सिकाइराख्दाखेरि दिदीले यता रेकर्डिङ गर्दाखेरि दिदी आएपछि अब मैले शब्दहरू लेखेर यी शब्द यसरी दिदी त भन्न पऱ्यो, त्यो भन्दाखेरि बुझेर हामी त्यसरी दिदीभाइको नाताले काम गरेको मान्छे होइन।
कस्तो राम्रो। ओके, उहाँसँग सङ्गत गरिरहँदा ओके
दिदीले पनि के भन्नुहुन्छ भने म चाहिने मान्छेसित छु त, देखिएको छु त, चाहिने मान्छेसित सबैसित देखिनु पर्छ भने हजुर गीत गर्नुहोस्, दिदीसित जानुहोस् होइन,
मलाई पनि चाहियो नि त, मलाई पनि चाहियो नि त। मैले भनेपछि अब मैले विष्णु माझीसँग कहाँलाई
हेर्नु गीत गर्नुहोस्, दिदी त्यहाँ रेकर्ड गरेकै देख्नु पाउनुहुन्छ भइगयो त।
होइन भनेपछि
अब उहाँलाई आफूलाई चाहिँ बाहिर निस्किन मन नलागेर दिदीलाई ठिक छ अब यो
मन लाग्दैन होइन। उहाँसँग बिताएका क्षणहरू सम्झिनु पर्दा उहाँ कस्तो खालको कलाकार जस्तो लाग्छ विमलजी तपाईँलाई?
विष्णु माझी त विष्णु माझी हो, बल्ल ब्रान्ड हुने विष्णु माझी हो, तिजले बताइहाल्छ विष्णु माझी गाएको गीत
विष्णु माझी है, ब्रान्ड हो। अब धेरै तपाईँले काम गर्नुभयो होइन, उहाँले गीतका कतिको बार्गेनिङ गर्नुहुन्छ? किनभने उहाँ त वर्षमा एउटा दुईवटा गीत गाउनुहुन्छ, उहाँको त सुनेको 1 लाख रुपियाँ लिनुहुन्छ अरे, 2 लाख रुपियाँ लिनुहुन्छ अरे भन्ने सुनिन्छ।
हुँदैन हुँदैन स्टेट दिदीको मैले गर्ने, मैले दिदीलाई 2 लाख रुपियाँ दिने त कहाँ, दिदीको महिनामा 15 देखि 20वटा भिडियो के अरे 20वटा गीत रेकर्ड हुन्थ्यो महिनामा, त्यति हो।
भनेपछि अहिले पनि उहाँ,
अहिले दिदी ऊ कति फिल्मको मान्छे गइसक्नुभयो उहाँलाई, उहाँ दिदीले नगाएर
अब तपाईँ चाहिँ किन लकी त? उहाँको 800 भन्दा बढी म्युजिक भिडियोमा काम गर्नुभएको छ तपाईँले होइन?
दिदी हिजो त्यही क्षेत्र त्यही चिजलाई समातेर आएको मान्छे हो नि त। आज विष्णु माझीको हाइलाइट भयो भनेर पो मुभीको मान्छे गयो त। हिजो विष्णु माझी सरल गाइदिँदाखेरि किन गएनन् त? बलेको आगो मात्रै तापेर हुन्छ, फुक्न पनि त जान्न पऱ्यो नि।
भनेपछि अहिले विष्णु माझीसँग जसले काम गरिराख्नु भएको छ बलेको आगो तापेको छ होइन त? त्यो पनि हो नि।
अब जाने भनेको त्यो बले आगो देखेर जाने हो नि त। हिजो दाउरा खोजेर लिएर आएर फुक्न सल्काउन नि त जान्न पऱ्यो नि।
अनि क्या तपाईँले 22-23 वटा गीतमा म्युजिकमा काम गर्नुभयो, 800 भन्दा बढी त उहाँकै म्युजिकमा काम गर्नुभयो होइन? तपाईँले अब यसरी बुझ्दा के हो भने तपाईँलाई पनि पब्लिकका चिनिनु मन छ नि त, पब्लिकका चिनिनु भयो होइन? तपाईँ आफैले काम गरेको नाताले भन्दा चाहिँ विष्णुजीलाई पनि पब्लिकमा आओस्, चिनियोस्, पब्लिकले भेटोस्, तपाईँलाई पनि रहर छ है
रहर छ, त्यो त रहर छ। किनभने सम्पूर्ण दर्शकहरूको एउटा माया पाएको दिदीले एकचोटि दर्शकको तिर्खा चाहिँ मेटाइदिनु मन छ,
भेटाइदिनु एकचोटि चाहिँ जे होस् विष्णुजी पब्लिकमा आउनै पर्छ।
हेर्न आउनै पर्छ। एउटा के भएको छ भने दिदी अलिकति ब्याक भएको मलाई यसो लाग्छ, अलिकति पत्रकारिता गर्ने मान्छेले फेक गरिदिने, नहुने लेखिदिने, नहुने बोलिदिने, त्यो कारण तपाईँ चाहिँ सच्चा पत्रकार धेरै त कहाँ छन् त नि, तपाईँहरूलाई पनि त ह्याम्पर परिराखेको छ त, जसले जे पनि बोलिदिएछ जे पनि लेखिदिएछ अनि पब्लिकले त्यही चिज पत्ता लगाइदिने। अब हामी यहाँ तपाईँको आधी घन्टा बहस गर्छौँ, बिचको एउटा क्लिपलाई होइनलाई र होलाई एउटा जोडेर हो होइन बनाइदिन्छन्, अनि बिच त हेरेकै हुँदैनन्।
आइहाल्छ।
मान्छे त टिकटकमा रिप्लाई दिन जान्छ, कहाँ थोरै नि तपाईँको युट्युबसम्म आउँछ त, आउँदैन नि त। सही हो।
भनेपछि उहाँलाई धेरै किसिमले प्रभावले उहाँ ब्याक हुनु भएको छ।
हरेक किसिमको अप्ठ्यारो हुन्छ क्या उहाँलाई निस्किसकेपछि।
आशा गरौँ चाँडै नै उहाँ पब्लिकमा आउनुहुन्छ, दर्शकले जुन इच्छा आकाङ्क्षा खोजेको छ उहाँ पुरा हुन्छ होइन।
खुलेर।